नाममा फ्लपमा कति फिल्म छ, कति फिल्म छ?
धन्यवाद प्रश्नको लागि।
पहिले लडायो। सयकडा 10 म्यानमारमा रेड कार्पेट प्रिमियर हुँदैछ। मैले रश्मिजीलाई बोलाउन बिर्सेछु। आउनु, होइन, आउनु आउनु। यो कलाकारको टिममा तपाईँ पनि हुनुपर्छ। अब राजाराम दाई, म यो पालै पालो माइक हस्तान्तरण गर्दै जान्छु।
धन्यवाद नरेशजी। सबैभन्दा पहिले आजको यो कार्यक्रममा यत्तिका धेरै पत्रकार मित्रहरू उपस्थित हुनुभएको देखेर त्यसै खुसी भएका छौँ। यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। चलचित्रको बारेमा भन्नुपर्दाखेरि जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ। कुनै रहरले खेलेँ, कुनै बाध्यताले खेलेँ, कुनै केही पैसा कमाउन खेलेँ, कुनै आत्मसन्तुष्टिको लागि खेलेँ। तर यो सयकडा 10 भन्ने चलचित्र खेलेपछि मलाई जिन्दगीभरिमा एउटा भित्र आत्मादेखि सन्तुष्टि र एउटा भित्रै मनदेखि गर्व, आहा मैले यस्तो चलचित्रमा नि काम गर्न पाएँ भन्ने एउटा अनुभूति भइरहेको छ। किनभने यो चलचित्र हुन त पैसा लगानी गरेपछि व्यापारिक दृष्टिकोण त अवश्य हुन्छ, तर म यति भन्छु, हामीलाई नाफा नआए पनि केही छैन। यसले देशमा भएको भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो। त्यसैले गर्दा मैले जिन्दगीमा पहिलोपटक एउटा एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पर्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो, चौथो चलचित्र हो। उहाँ एउटा माझिएको निर्देशक हुनुहुन्छ। उहाँले सूक्ष्मभन्दा सूक्ष्म चिजलाई पनि छोड्नुहुन्न। अति राम्रो गहन अध्ययन गरेर मात्र उहाँले छायाङ्कनमा जानुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ उहाँका निर्देशन गरिएका विभिन्न चलचित्रहरू, जस्तो मैले सुरुमा उहाँको ठेगाना भन्ने चलचित्र गरेँ, त्यो चलचित्र के कारणले चलेन थाहा छैन, तर हेर्नेहरू सबैले अति राम्रो भन्नुभएको थियो। त्यसपछि चङ्खे सङ्खे पङ्खे पनि उहाँकै कथा हो, प्रेमगीत उहाँकै कथा हो, प्रेमगीत 2 उहाँकै कथा र निर्देशन, र अहिले यो सयकडा 10 उहाँकै कथा निर्देशनमा बनेको छ। त्यसैले म यति भन्छु, सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चिज, यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसैले युवा वर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ कमै मात्र बोल्नुहुन्थ्यो, आफै प्रोड्युसर भएपछि यी सब कुरा आए। आज दाइको जन्मदिन, फेरि एकचोटि जोरदार ताली, जन्मदिनको शुभकामना, सँगसँगै सफलताको शुभकामना। अब रश्मिजी, छोटो यहाँको कुरा।
नमस्ते, मलाई आज धेरै खुसी लागेको छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजाराम दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रोड्युसरमा चाहिँ, लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सयकडा 10 एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि सयकडा 10 फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी सयकडा 10को टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ।
र अर्को कुरा भनेको जस्तै यो सयकडा 10, अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेको छ। त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, सयकडा 10 भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले। र यो टिमसँग यसरी सामाजिक व्यक्तित्वहरू जसरी जोडिनु भएको छ, रामशरण र मैले सुरु गरेका थियौँ, आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लागेको छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ, सँगसँगै दुईवटा फिल्म रिलिज भइरहेछ, त्यही भएर हल्का असजिलो हुँदैछ, त्यही भएर सम्पूर्ण टिमलाई सरी भन्न चाहन्छु। सगडा 10 माघ 18 गते रिलिज हुँदैछ। सुरुमा त प्रड्युसर टिम, डाइरेक्टर दाई रामशरण पाठक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भ्रष्टाचार विरुद्धको महान अभियानमा मलाई सहभागिता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्रेलर हेरिदिनु भयो हजुरहरूले।
सबैजनालाई एकदमै धन्यवाद यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
यहाँहरूको यो उपस्थितिले साँच्चै नै हामीलाई एकदमै खुसी, हाम्रो टिम एकदमै गौरवान्वित भएका छौँ। आज एउटा लोसारको जुन एउटा माहौल पनि छ, यो माहौलले गर्दाखेरि हामी एकदमै शुभकामना पनि दिन पाइरहेका छौँ। यस्तो खालको माहौलमा यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँको महत्त्वपूर्ण जुन उपस्थिति हो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जस्तै जसरी प्रेम गीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2 मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम, प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो, त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
त्यो रामशरण पाठकजीको नाममा मेरो नाम जोडेर चलचित्र चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त भने यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लानु पर्यो, सबैलाई सचेत गराउनु पर्यो भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली देशलाई पनि फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँले नै प्रपोजल राखिदिनु भयो, तपाईँ पनि निर्माता बन्नुहोस् भने मैले सहर्ष स्वीकारेँ। यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ कति फिल्म छ।
पारिश्रमिक पाइन भन्नुभएको थियो क्याप्टेन चलचित्रको, तपाईँको चलचित्र खेल्नेहरूले चाहिँ पारिश्रमिक पाइन भन्ने अवस्था आउँछ आउँदैन?
हाम्रोमा आएको छ, सबैले पाइसक्यो। त्यो सबैले हामीले सबैले दिइसकेका भएर अनि नपाउनेले आवाज उठाउनु त हो नि। हाम्रोमा कसैले नै तपाईँले इन्डिभिजुअल सोध्नुभयो भने कोही पनि खाली छैन, सबैले पाइसक्नु भएको छ। हजुर, डबिङ नै गरेको छैन, नगरेको त के पाउला अरे।
कलाकारहरू अलि नचलेको कलाकार हुँदा नचले हो कि जस्तो यो चलचित्र पनि तपाईँले एकदम आफूले मेहनत गरेर बनाउनु भएको छ, यसमा पनि नयाँ कलाकारहरू कतिको आशावादी हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा भन्ने हो भने म चाहिँ कला जसले कलाकारिता जसले प्रस्तुत गर्छ, चाहे त्यो देखिएको अनुहार होस् अथवा नदेखिएको अनुहार होस्, यदि उसले राम्रोसँग गर्छ भने म नयाँ पुरानो भनेर म इन्डिभिजुअली मान्दिनँ। जहाँसम्म यो नयाँ कलाकार भन्ने कुरामा भन्ने हो भने अब जस्तो मनोज गजुरेलको कुरा गर्नुपर्दा होइन, उहाँ विश्वचर्चित हुनुहुन्छ, यहाँको मात्रै कुरा होइन, मैले यो कुरा उहाँको बारेमा दोहोऱ्याइराख्नु नपर्ला। राजाराम दाई लेजेन्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँको जिन्दगी चाहिँ चलचित्र क्षेत्रमा बितेको छ। हाम्रो रश्मिजी हुनुहुन्छ, त्यसरी हाम्रो रवि सर हुनुहुन्छ, उहाँहरूसँग चलेको कलाकार त हो नि। अब जहाँसम्म नयाँको कुरा छ, अझ हाम्रो भनौँ अमृत भाइ युट्युबमा त्यति पपुलर हुनुहुन्छ होइन, भन्दाखेरि अरू जो दुई तिनजना नयाँ भनेर भन्नुभयो, खासै नयाँ होइन, उहाँहरू एकदमै माझिएर आउनुभएको र उहाँ क्षमता, आफ्नो क्षमता प्रस्तुत गर्नलाई कहाँ चाहिँ मौका मिल्छ भनेर उहाँहरू वेट गरिराख्नु भएको थियो। भाग्यले हामीले त्यो प्राप्त गरेका छौँ र कथामा एकदमै सुट भएको छ। र जहाँसम्म नयाँले खेल्दा चाहिँ चलचित्र नचल्ने र पुरानाले खेल्दा चाहिँ चल्ने भन्ने खालको चाहिँ त्यो चाहिँ अलि मार्केटमा पनि त्यस्तो अलि छैन कि जस्तो लाग्छ होइन। राम्रो चलचित्र जहिले पनि दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, त्यही नै हो जस्तो लाग्छ।
आफैमा एउटा राम्रो निर्देशक, लेखक पहिला हो उहाँ, त्यसपछि प्रेमगीत 2 उहाँले निर्देशन गर्नुभयो र सबैको प्रेम पाउनुभयो र अहिले धेरैको मुखमा गीत चाहिँ उहाँको नाम आउँछ, रामशरण पाठक, किनकि सबैको चाह छ रामशरण पाठकजीलाई लिउँ अथवा भनौँ लेख्न लाउँ, फिल्म गरौँ भन्ने हिसाबमा अझ बढी सफलता मिलोस्। ब्याजको स्याज, स्याजको के के भन्छन् त्यो सम्पूर्ण तपाईँलाई प्राप्त होस्। धेरै धेरै शुभकामना। र कथाकार तथा निर्मातामा रज्जु प्रधान, रज्जुजी, म यो टिम परिचित गराउँदैछु। निर्मातामा उत्तम खत्री, डाक्टर DR Upadhyay, Sanjeev Neupane हुनुहुन्छ भने अगाडि आउँ सरस्वती, म यो नाम लिँदै जान्छु, यो सामूहिक फोटो पनि पछि काम लाग्छ। प्लिज। अब डाक्टर DR Upadhyay चाहिँ उपस्थित हुनुहुन्न, उहाँले मलाई खबर गर्नुभएको थियो, नरेश भाइ म पोखरा जाँदैछु, सबैलाई मेरो नमस्कार भनिदिनु, शुभकामना भनिदिनु नयाँ वर्षको तमुलसारको भन्दै हुनुहुन्थ्यो। राम्रो गीतकार हुनुहुन्छ डाक्टर DR Upadhyay. सञ्जीवजी आउनुभयो, उत्तमजी आउनुभयो। कार्यकारी निर्मातामा राजाराम पौडेल, राजाराम पौडेल आदरणीय दाई, वरिष्ठ कलाकार र आज उहाँको जन्मदिन हो, जन्मदिनको मुरी मुरी शुभकामना राजाराम दाई। दाईलाई यति धेरै सफलता मिलोस्, खुसी मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था आओस्। जन्मदिनको मुरी मुरी शुभकामना।
यो दाहिने हात टाउकोमा राखेर आशीर्वाद दिनुहोस्।
जन्मदिनको धेरै धेरै शुभकामना राजाराम दाईलाई। र संजोग पनि मिलेको छ, दाईको जन्मदिन पनि आज तम्बु लसार पनि अनि फिल्म सयकडा 10 को ट्रेलर रिलिज पनि, सफलता पक्का छ। सम्पादन बनिश शाह, भूपेन्द्र अधिकारी, VFX नवीन निरौला, अब ट्रेलर चन्दन दत्त जो कलरिस्ट पनि हुनुहुन्छ फिल्मका लागि, कोरियोग्राफरमा दिलीप ओखेडा, गीत लेख्नु भएको छ DR Upadhyay, Rabi Malla, Ramsharan पाठकले, सङ्गीत कल्याण सिंह, जुगल डङ्गोल। नाम सँगसँगै तपाईँहरू तल आइदिनु भयो भने, उभिदिनु भयो भने मलाई बडो खुसी लाग्थ्यो, किनकि यो सामूहिक फोटो मलाई लाग्छ आज टोली जम्बो टोली नै उपस्थित छ सबैजना। अब सङ्गीतमा कल्याण सिंह, जुगल डङ्गोल, म्युजिक एरेन्जमा गोपाल रसाइली, जुगल डङ्गोल, गायनमा स्वप्न सुमन, त्रिशला गुरुङ, सन्देश पाठक, सागर संसार राई, संयोजकमा किशोर सिंह शाही, प्रोडक्सन डिजाइनमा माधव पण्डित, प्रोडक्सन सहायकमा विप्लव श्रेष्ठ, ड्रेस डिजाइनमा ऋतु धोनिका, मेकअपमा शङ्कर थापा, लोकेश थापा, मेकअप सहायकमा रूपक छेत्री, वेशभूषा तथा कलामा जीवन पोखरेल, वेशभूषा सहायकमा कक्रोच, मुख्य सहायक निर्देशकमा ललित विष्ट, सहायक निर्देशनमा सुदीप पौडेल, सजन थापा, सहायक सम्पादनमा शालिक दुलाल, पब्लिसिटी डाइरेक्टरमा किरण आचार्य, सुदीप पौडेल, हेयर डिजाइनरमा गीता पौडेल, स्टिल फोटोग्राफीमा सुरेश भूषाल, पब्लिसिटी डिजाइन मोसन ग्राफिक रूपमा कुरा गरेका थिएँ। दाइ निर्माणमा आउनु भएको छ। अब दाइ जस्तो मान्छे निर्माणमा आउनु भनेको 100% प्रफिट हुने देखेरै आएको हो।
यो व्यक्तिगत पैसाको प्रफिट भन्दा पनि यो चलचित्र चलिदियो भने देशलाई नै प्रफिट हुन्छ भनेर मैले यसमा आँट गरेको मात्रै हो।
योभन्दा राम्रो कुरा चाहने मान्छेले अरू के गर्छ? पुष्कर लामाजीलाई स्वागत सम्मान गर्दाखेरि समग्र प्राविधिक सङ्घलाई सम्मान गरेको हुन्छ, स्वागत गरेको हुन्छ। मलाई यो लाग्छ। अलिक बिचमा गरौँ, बिचमा जाउँ त। अब यहाँ म टेक्निकल पार्टबाट पनि हेर्दै थिएँ, बुझ्दै थिएँ। मैले अब ढुक्क भएर यो नाम लिन पाउने भएँ। बोलाउँछु म, माला आइसकेछ स्वागतका लागि सबैका लागि। अब सबैको गला मालाले सजिन्छ र माला हल्का रूपमा नलिनु होला। यो माला लाउनु भनेको जिम्मेवारी अझै पनि बढ्नु हो। जिम्मेवारी त धेरै धेरै बधाई पुष्करजीलाई। अब टिमको नाम लिइहाल्छु म। अब पूर्व अध्यक्ष मनोज केसीजी, तपाईँ पनि आउनु पर्यो। मनोज केसी। अब उपाध्यक्षमा विनोद लामा, उपाध्यक्ष अर्जुन पोखरेल, महासचिव शालिग्राम दुलाल, सदस्यहरूमा नवराज उप्रेती, देवराज गुरुङ, कृष्ण थापा, माधव थपलिया, कमल मिश्र, पीताम्बर पाण्डे, यहाँहरू सबैलाई म आमन्त्रण गर्छु। र अब सयकडा 10को टिमको तर्फबाट राजाराम दाई हुनुहुन्छ, जेठो कलाकार तपाईँ हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, सबैले माला लगाइदिनु यो टिमलाई। अब मनोज केसीजीलाई, सबभन्दा पहिला मनोज केसीजीलाई यो माला लगाउँ। प्राविधिक सङ्घलाई एउटा गतिशील बनाएर अगाडि बढाउने काम निकै मेहनतका साथ उहाँले गर्नुभयो। अब अहिले पुष्करजी आउनुभएको छ। यो टिमलाई छिटो छिटो माला लगाइदिउँ। अब समय छैन, समय नभएको कारणले गर्दाखेरि यो छिटो छिटो भन्न खोजेँ अब मैले। चिन्जान हामी फेरि पछि गरौँला, अहिलेलाई चाहिँ माला लगाइदिने मात्र काम गरौँ। सयकडा 10 म्यानमारमा रेड कार्पेट प्रिमियर हुँदैछ। सयकडा 10 म्यानमारमा विशेष रूपमा हुँदैछ र रेगुलर रूपमा फिल्मको चलाउनका लागि प्रबन्ध पनि मिलाइँदैछ। यो विशेष काम म्यानमारमा, किनकि म्यानमारमा नेपाली भाषीहरू धेरै हुनुहुन्छ र नेपाली चलचित्रको बजार विस्तार पनि हुँदैछ र यो विस्तारको एउटा रूप हो म्यानमार पनि। र म्यानमारबाट हामी माझ अहिले यहाँ हुनुहुन्छ जोलिनज्यूलाई म अगाडि बढाउँछु। खादा लगाउँ, उहाँलाई यो पुष्पगुच्छ दिउँ। जोलिनजी, thank you so much. तपाईँले जुन पहल गर्दै हुनुहुन्छ नेपाली फिल्मका लागि, बर्मामा चलाउनका लागि र विशेष रेड कार्पेट प्रिमियर गर्दै हुनुहुन्छ, सफलता मिलोस् र नेपाली चलचित्रको ठुलो बजार बर्मा पनि बन्न सकोस्। शुभकामना। Thank you, thank you.
भन्छ, यो भगवान पनि कस्तो है, पहिले लडायो, लडाएपछि लाइट बालेर हेर्छ लड्यो कि लडेन भनेर। त यस्तै कुतर्कहरूको साम्राज्य छ भ्रष्टाचार। त सुतर्कद्वारा, सुदृश्यद्वारा, राम्रा कलाकारहरूद्वारा एउटा संवेदना भाव जगाउने किसिमको जुन अभियान हाम्रा साथीहरूले गर्नुभएको छ, त्यसको आज ट्रेलर जुन रिलिज हुँदैछ, यसमा हाम्रो मुरी मुरी शुभकामना छ। अहिलेसम्मकै इतिहास रच्ने यो चलचित्र बनोस्। देशमा मात्रै होइन, जहाँ जहाँ नेपाली भाषा हामी बोल्छौँ, सुन्छौँ, हेर्छौँ, त्यहाँसम्म यो चलचित्र पुगोस् र यो भाषान्तर अङ्ग्रेजी, चाइनिज, हिन्दीमा पनि भएर अरू देशका पनि भ्रष्टाचार विरोधी अभियानहरूलाई यसले टेवा दियोस्। धेरै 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 शुभकामना।
Thank you sir.